बुद्ध जयन्ती विविध कार्यक्रम गरी मनाइयो। लुम्बिनीमा विशेष कार्यक्रमको आयोजना। भूकम्प प्रभावित जिल्लामा सामूहिक आवास निर्माणको प्रक्रिया शुरू। पुनर्निर्माण प्राधिकरणद्वारा पहिलो चरणमा 28 करोड़ रूपियाँ विनियोजन। पार्टी विभाजनपछि मोहन वैद्य नेतृत्वको माओवादीद्वारा राष्ट्रिय भेला आयोजना। पार्टी फुटे पनि वैचारिक रूपमा शुद्धिकरण भएको अध्यक्ष वैद्यको भनाई। अमेरिकाको राष्ट्रपति भवन व्हाइट हाउस बाहिर सुरक्षाकर्मीलाई धम्काउने एक हतियारधारीमाथि गोली प्रहार। र एफए कप फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिम विक्रम र म तारा। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
2560औं बुद्ध जयन्ती आज मुलुकभर विविध कार्यक्रम गरी मनाइएको छ। बुद्ध जयन्तीका अवसरमा मुलुकभरका बुद्ध विहार, स्तूप तथा गुम्बाहरूमा बिहानैदेखि धार्मिक कार्यक्रम, प्रार्थना एवं बुद्ध सम्बन्धी प्रवचनहरू भइरहेका छन्। लुम्बिनी बुद्धको जन्मस्थल र नेपाल लुम्बिनी बुद्ध दर्शनको उद्गम स्थलका रूपमा विकास गर्न आयोजित अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीको घोषणा पत्र लुम्बिनीमा सार्वजनिक गरिएको छ। बुद्ध जयन्तीका अवसरमा जन्मस्थल लुम्बिनीमा आज विशेष कार्यक्रम आयोजना गरिएको छ। हावाहुरीका कारण मञ्च भत्किएपछि 2.5 घण्टा ढिलो शुरू भएको कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सरकारका मन्त्री, विदेशी पाहुना सहभागी भएका थिए। कार्यक्रम उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध जन्मस्थल मायादेवी मन्दिर, कपिलवस्तु, तिलौराकोट, रामग्राम र देवदह लगायतका क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलका रूपमा विकास गर्न सम्बन्धित निकायले ध्यान दिन जरूरी रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध दर्शनको मुहानका रूपमा लुम्बिनीको विकासमा सरकारले ध्यान दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीमा 7,000 जना बस्न मिल्ने सभाहल निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस क्षेत्रको विकासलाई अघि बढ़ाउन ग्लोबल बुद्धिज्म फोरम नेपाल संस्थाको गठन समेत गरिएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायत विभिन्न दलका शीर्षस्थ नेता तथा विशिष्ट पाहुनाको सहभागिता थियो।
भूकम्प प्रभावितका लागि सामूहिक आवास निर्माणको प्रक्रिया शुरू भएको छ। भूकम्पबाट प्रभावित जिल्लामा 100 वटा सामूहिक आवास निर्माणका लागि पुनर्निर्माण प्राधिकरणले रकम निकासा गरी शहरी विकास मन्त्रालयले बोलपत्र आह्वान गरेसँगै आवास निर्माण प्रक्रिया शुरू भएको हो। पीड़ितहरूलाई वर्षायाममा नरुझाउन जेठ मसान्तभित्र 100 वटा सामूहिक आवास प्रभावित 14 जिल्लामा निर्माण गर्न लागि हो। स्थान अनुसार 4 देखि 32 परिवारसम्म अट्ने गरी आवास निर्माण गर्न लागि शहरी विकास मन्त्रालय अन्तर्गतको निकाय सामूहिक आवास योजना प्रमुख शिवहरि शर्माले जानकारी दिनुभयो। 100वटा सामूहिक आवास निर्माणको स्वीकृति पाएको शहरी विकास मन्त्रालयले 18वटा आवासको बोलपत्र आह्वान गरेको छ। अन्यको पनि केही दिनभित्रै गर्ने सामूहिक आवास योजना प्रमुख शर्माको भनाइ छ। सामूहिक आवास निर्माणका लागि प्राधिकरणले 2 साता अघि 28 करोड़ रूपियाँ निकासा गरेको प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। 22 दिनभित्र आवास निर्माण हुने अवस्था रहेको प्रवक्ता थपलियाको भनाइ छ।
भूकम्पबाट प्रभावित 10 जिल्लामा विद्यालय भवन तथा स्वास्थ्य चौकीको पुनर्निर्माण प्रक्रिया शुरू भएको छ। भवन निर्माणका लागि 41वटा संस्थाले पेश गरेको परियोजनालाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्वीकृत गरेसँगै पुनर्निर्माणको प्रक्रिया शुरू भएको हो। प्राधिकरणले सम्बन्धित विज्ञ सदस्यको समन्वयमा गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2072 का आधारमा परियोजना स्वीकृत गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले बताउनुभयो। प्राधिकरणले धादिङ, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, गोरखा, रसुवा, ओखलढुङ्गा, मकवानपुर, रामेछाप लगायतका प्रभावित जिल्लामा 234वटा विद्यालय निर्माणका लागि 1 अर्ब 72 करोड़ 68 लाख रूपियाँ खर्च नै भएको छ। यस्तै 27वटा स्वास्थ्य चौकी तथा भवन निर्माणका लागि 39 करोड़ 32 लाख 81 हजारको बजेट प्रस्ताव समेत पारित भएको छ।
बहुमत केन्द्रीय सदस्य पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्रमा समाहित भएपछि मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले राष्ट्रिय भेला आह्वान गरेको छ। राजधानीको बुद्धनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गरी सो पार्टीले असार 5 गते राष्ट्रिय भेला आयोजना गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष वैद्यले बहुमत केन्द्रीय सदस्यले पार्टी परित्याग गरे पनि राष्ट्रिय स्वाधीनताका लागि आफूहरू वैकल्पिक शक्तिका रूपमा उदाउने दावी गर्नुभयो। मधेसी, थारू, आदिवासी जनजातिको आन्दोलनमा क्रान्तिकारी माओवादीले समर्थन जनाउने भएको छ। नेता रामबहादुर थापा पक्षधरले पार्टी छाड्दा सांगठनिक रूपमा असर परे पनि पार्टीमा वैचारिक शुद्धिकरण भएको उहाँले उल्लेख गर्नुभयो। पार्टीबाट अलग भएको शक्तिलाई नेकपा क्रान्तिकारी माओवादीले नव संशोधनवादीको संज्ञा पनि दिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालीकोटको कोटबाडामा पहिरोमा परेर बेपत्ता भएका तीनजना अझै भेटिएका छैनन्। पहिरोमा मनराम जैसी, सञ्जित टमाटा र अजय सार्कीका 2 महिने छोरा अभिषेक बेपत्ता छन्। बेपत्ता भेटिने सम्भावना नभएको भन्दै आफन्तले मृत घोषणा गरिदिन स्थानीय प्रशासनलाई आग्रह गरेका छन्। पहिरोले 52 घरमा आंशिक क्षति पुगेको छ भने 20 घर पूर्ण रूपमा भत्किएका छन्। खहरे पहिरोबाट 2 करोड़ 70 लाख मूल्यको क्षति पुगेको जिल्ला प्रहरी प्रमुख डीएसपी किशन सिंह बुढालले बताउनुभयो। यसैबीच पहिरोमा परेर ज्यान गुमाएका चारजनाका परिवारलाई स्थानीय प्रशासनले 40,000 रूपियाँ उपलब्ध गराएको छ।
यस्तै सिराको सुखीपुर 6मा दुईजना महिलाको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको छ। एकजना घाइते भएकी छन्। घर लिपपोत गर्न माटो ल्याउन गएका 34 वर्षीय सञ्जिना खातुन र सोही स्थानकी छेकनी मुखियाको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूसँगै माटो ल्याउन गएकी 40 वर्षीय राम सनर मुखिया भने ढिस्कोले पुरिएर घाइते भएका छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय सुखीपुरले जनाएको छ।
बझाङमा पाठ्यपुस्तक अभाव भएपछि पठन पाठन प्रभावित भएको छ। जिल्लामा 50% विद्यालयमा पाठ्यपुस्तकको अभाव भएको जिल्ला शिक्षा कार्यालय बझाङले जनाएको छ। भर्ना सकिएको एक महिना बितिसक्दा समेत निम्न माध्यमिक र माध्यमिक तहमा अध्ययनरत 4000 विद्यार्थीले किताब पाउन नसकेको जिल्ला शिक्षा अधिकारी मदन बहादुर थापाले बताउनुभयो। पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र र निजी छापाखानामा समयमा किताब नछापिँदा वितरण समस्या भएको हो। जिल्लाका 50 भन्दा बढ़ी विद्यालय यार्सा टिप्ने सिजनका कारण बन्द भएका र खुलेका विद्यालयमा पनि पाठ्य पुस्तक अभावका कारण पठन पाठन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
राजधानीको भृकुटी मण्डपमा जारी तेस्रो कान्तिपुर हिसान एडु फेयरमा विद्यार्थीको चहल पहल बाक्लै छ। एसएलसी र कक्षा 12 को नतिजाको पर्खाईमा रहेका विद्यार्थीहरू माथिल्लो कक्षा अध्ययन गर्न स्तरीय कलेजको खोजीमा छन्। नेपालका उत्कृष्ट 100 कलेजहरू आफू अब्बल भएको दावी गर्दै मेलामा सहभागी छन्। धेरै कलेजको विशेषता एउटै छानामुनि अवलोकन गर्न सकिन्छ। उचित कलेज छनौट गर्न नसक्दा अन्यलमा रहेका विद्यार्थीका लागि एडुफेयर लाभकार बन्दै गएको छ। एक रिपोर्ट।
एसएलसी अनि कक्षा 12 उत्तीर्ण गरेपछि विद्यार्थी तथा अभिभावकलाई सबैभन्दा बढी चिन्ता थप शिक्षाको लागि स्तरीय कलेज छनौटकै लाग्ने गरेको छ। आफ्नो आमदानीले थेक्न नसक्ने गरी निर्धारण गरिएको मासिक शुल्क तिरेर पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न आफ्ना सन्तान असफल भए भविष्य अन्यलमा पर्नेमा अभिभावकको चिन्ता तीव्र छ भने विद्यार्थी समेत अन्यलमा रहेको पाइन्छ। पछिल्लो समय वर्षेनी आयोजना भइरहेको एडुफेयर यो अन्यलता चिर्न सफल बन्दै आएको।
किराँत समुदायले उभौली पूर्व आज हर्षोल्लासका साथ मनाएका छन्। वैशाख शुक्ल पूर्णिमाका दिन प्रकृति र भूमिको पूजा गरी मनाइने उभौली पर्व विशेष गरी किराँत समुदायका राई, लिम्बू, सुनुवार र याख्या जातिले मनाएका छन्। उभौलीका अवसरमा साकेला चण्डी नाच प्रदर्शन गरिएको थियो। अन्नबाली सप्रियोस् र खाद्यान्नको अभाव नहोस् भन्ने कामनासहित किराँत समुदायले यो पर्व मनाउने गर्दछन्। किराँत समुदायले वैशाख पूर्णिमामा उभौली र मंगिर पूर्णिमामा उधौली पर्व मनाउने गर्दछन्। उभौलीलाई बालीनाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा मनाइन्छ। उभौली पर्वका अवसरमा किराँत समुदायको मुख्य क्षेत्र नेपालको पूर्वी भागसहित काठमाडौँ उपत्यकामा समेत विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले मौलिक संस्कृति सहितको प्रमुख समुदाय किराँतको पवित्र पर्व उभौलीका अवसरमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। उहाँले यस्ता पर्वले विभिन्न भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपाली बीच आपसी सद्भाव र सहिष्णुता कायम गर्दै सामाजिक शान्ति र मेलमिलापका लागि प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
सिन्धुपाल्चोक जिल्लामा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 41वटा मुद्दा दर्ता भएको छ, जसमा 25वटा मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगमा र 15वटा मुद्दा द्वन्द्वका बेला बिना कारण बेपत्ता बनाइएको आफन्तको खोजी गर्नका लागि दर्ता भएका हुन्। सहस्त्र द्वन्द्वका क्रममा आफन्त गुमाएकालाई उजुर गर्न दिएको सूचनाका आधारमा पीड़ितहरूले उजुरी दर्ता गरेका हुन्। स्थानीय शान्ति समितिमा परेका अधिकांश उजुरीलाई सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता खोजबिन आयोगमा पठाइसकेको चौतारा स्थानीय शान्ति समिति कार्यालय सचिव दुर्गा आचार्यले जानकारी दिनुभयो। आयोगले वैशाख 5 गतेदेखि द्वन्द्व पीड़ितहरूलाई घटनाको विवरण खुलाएर निष्पक्ष छानबिन गर्ने प्रक्रियासहित उजुरी दिन आग्रह गरेको थियो।
संयुक्त राष्ट्रसंघको आह्वानमा हुन लागेको विश्व मानवीय शिखर सम्मेलनमा सहभागी हुन उप प्रधानमन्त्री कमल थापा आज टर्की जानुभएको छ। उहाँ परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी, गृह र परराष्ट्रका उच्च अधिकारी सहित टर्की प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्री थापा टर्की शिखर सम्मेलनमा सहभागी भएर इजरायल जाने कार्यक्रम छ। इजरायलमा उहाँले त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलमा सरकारको औपचारिक निमन्त्रणामा परराष्ट्र मन्त्री थापा त्यहाँको भ्रमणमा जानुभएको हो। इजरायल भ्रमणका क्रममा दुई मुलुकबीच चारवटा द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुने परराष्ट्रका अधिकारीले बताएका छन्।
लाहानको गाडा 6मा ट्र्याक्टर दुर्घटना हुँदा आज 2 जनाको मृत्यु भएको छ। 6 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा 40 वर्षीय नारायण ठाकुर र 60 वर्षीय मोहनलाल शाहको मृत्यु भएको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ। मेलाबाट फर्किने क्रममा 101 त 3748 नम्बरको ट्र्याक्टर अनियन्त्रित हुँदा दुर्घटना भएको हो। घाइते भएका मध्ये एकलाई उपचारका लागि विराटनगर लगिएको छ। अन्य 5 जनाको स्थानीय सप्तऋषि अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक राजकुमार केसीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चिनिया रेलबाट सिगात्से आएको सामान रसुवागढ़ी नाका भित्रेको छ। सामान चीनको जिलोङ काउन्टीको पाङसिङबाट कन्टेनरमा राखी रसुवागढ़ी ल्याइएको रसुवा भन्सार कार्यालयले जनाएको छ। ती सामान भोलि काठमाडौँ आइपुग्ने रसुवा भन्सार कार्यालय प्रमुख केदार पनेरूले बताउनुभयो। चीनको गान्सु प्रान्त स्थित लान्झाउबाट ती सामान रेलले सिगात्से ल्याएको हो। रेल 2431 किलोमिटर यात्रा गरेर सिगात्सेसम्म आएको हो। चीनको केरुङ सीमा रसुवागढ़ी नाकाबाट 24 किलोमिटर टाढा छ। यसैबीच रसुवा बाहेकका व्यापारीलाई भने केरुङसम्म प्रवेशमा रोक लगाइएको हाम्रा सहकर्मीले जनाएका छन्। चीनले एक दिने पासलाई स्वीकृति नदिएपछि समस्या भएको व्यापारीको गुनासो छ।
वीरगंज भन्सार कार्यालयले वैशाख महिनामा लक्ष्यभन्दा करिब 21% बढ़ी राजस्व संकलन गरेको छ। नयाँ सवारी साधन, इन्धन, फलामे छड़ लगायत सामानको निर्यात बढ़ेसँगै राजस्व संकलनमा वृद्धि भएको हो। वैशाख महिनामा भन्सारले 8 अर्ब 45 करोड़ 64 लाख 66 हजार रूपियाँ राजस्व संकलन गरेको कार्यालयका सूचना अधिकृत लोकराज पन्तले बताउनुभयो। चालू आर्थिक वर्षको जेठ र असारमा करिब 19 अर्ब रूपियाँ राजस्व संकलन गर्ने दबावमा कार्यालय रहेको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको राष्ट्रपति भवन व्हाइट हाउस बाहिर एक हतियारधारीलाई सुरक्षाकर्मीले गोली प्रहार गरेको छ। हतियार देखाएर चेक पोइन्टमा सुरक्षाकर्मीलाई धम्काएका ती व्यक्तिको पेटमा गोली हानिएको अमेरिकी प्रहरीले जानकारी दिएको छ। सो घटना लगत्तै व्हाइट हाउसका सम्पूर्ण प्रवेशद्वार बन्द गरिएको छ। गोली चलिरहँदा राष्ट्रपति ओबामा मेरील्याण्ड राज्यमा गल्फ खेल्न पुगेका थिए भने उपराष्ट्रपति जो बिडेन व्हाइट हाउसमा नै थिए। गोली प्रहारबाट घाइते भएका ती व्यक्तिलाई प्रहरीले अस्पताल लगेको थियो।
इजिप्ट एयरको विमानमा दुर्घटना हुनु अघि धुवाको कारण साइरन बजेको नयाँ तथ्य सार्वजनिक भएको छ। पेरिसबाट कायरोका लागि उडेको विमान सम्पर्कविहीन हुनु अघि शौचालय र विद्युतीय पातमा धुवाँ देखिएको बताइएको छ। त्यसको केही मिनटपछि नै विमान सम्पर्कविहीन भएको हवाई क्षेत्रको गतिविधि समेटिने वेबसाइट एभिएसन हेराल्डले दावी गरेको छ। यद्यपि विमान कम्पनीले सो कुराको कुनै आधिकारिक पुष्टि गरेको छैन। विमान संचार सम्बोधन र रिपोर्टिङ प्रणालीमा आधारमा विभिन्न तीनवटा माध्यमबाट प्राप्त प्रतिवेदनबाट सो तथ्य सार्वजनिक भएको एभिएसन हेराल्डले उल्लेख गरेको छ। विमान दुर्घटना सम्बन्धमा इजिप्ट सरकारले अनुसन्धान जारी रहेको जनाएको छ।
अब खेल प्रसंग। इलाममा जारी 19औं राष्ट्रिय चेस च्याम्पियनशीपमा भूपेन्द्र निरौलाले अग्रता कायम राखेका छन्। आज सम्पन्न चौथो चरणको खेलमा निरौलाले राष्ट्रिय च्याम्पियन केशव श्रेष्ठलाई हराएका छन्। तेस्रो चरणको खेलमा सर्लाहीका कमल श्रेष्ठलाई पराजित गरेका निरौलाको 4 खेलबाट 4 अंक भएको छ। च्याम्पियनशीपमा सजिन महर्जन 3.5 अंकका साथ दोस्रो स्थानमा रहेका छन्। तेस्रो चरणमा फिडे मास्टर मनिष हमाललाई बराबरीमा रोकेका सजिनले चौथो चरणको स्पर्धामा राष्ट्रिय एमेच्योर च्याम्पियन क्षितिज भण्डारीलाई पराजित गरेका थिए। चौथो महिला राष्ट्रिय चेस च्याम्पियनशीपमा मोनालिसा खम्बु र अस्मिता अधिकारी समान 3.5 अंकका साथ अग्रता कायम राखेका छन्।
एफए कप फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस बीच आज राति प्रतिस्पर्धा हुँदैछ। खेल वेम्बली स्टेडियममा राति 10:15 बजे शुरू हुनेछ। पछिल्लो 3 सिजनमा दोस्रो पटक च्याम्पियन्स लीगमा छनौट हुन नसकेको म्यान्यू एफए कपको उपाधिसँगै सिजनको सुखद अन्त्य गर्ने दाउमा छ। प्रशिक्षक सर एलेक्स फर्गुसनले क्लब छाडेपछि म्यान्यूले उपाधि जित्न सकेको छैन। लगातारको कमजोर नतिजाले वर्तमान प्रशिक्षक लुइस भानगालको भविष्यलाई लिएर प्रश्न उठ्न थालेको छ। आजको खेल जित्ने म्यान्यूले 12औं पटक उपाधि जित्ने आर्सनलको कीर्तिमानी बराबरी गर्नेछ। यता प्रिमियर लीगमा यो सिजन 15औं स्थानमा रहेर अन्त्य गरेको क्रिस्टल प्यालेस पनि सिजनको सफल अन्त्य गर्ने दाउमा छ। प्रिमियर लीगका पछिल्ला 21 खेल मध्ये 2 खेलमा मात्र जित निकालेको क्रिस्टल प्यालेसले एफए कपमा बलिया प्रतिद्वन्दीको चुनौती पछ्याउँदै फाइनल यात्रा तय गरेको हो।
इंग्ल्याण्ड विरूद्धको पहिलो टेस्ट क्रिकेटमा पाहुना टोली श्रीलंका इनिङ्स हार टार्न संघर्षरत देखिएको छ। फलो अनमा परेको श्रीलंकाले 14 रनको अन्तरमा 3 विकेट गुमाएपछि भ्रमणकारी टोली थप दबावमा परेको छ। तेस्रो विकेटका लागि दिनेश चण्डीमललाई 8 रनमा गुमाएको श्रीलंकाले एन्जेलो म्याथ्युजलाई 5 र कुशल मेन्डिसलाई 53 रनमा गुमाउन पुग्यो। उसले तेस्रो दिनको लन्च ब्रेक अघि 77 रन जोड्न 2 विकेट गुमाएको थियो। यो खबर तयार पार्दासम्म श्रीलंकाले 33 ओभरको समाप्तिमा 111 रन जोड्न 6 विकेट गुमाइसकेको छ। इनिङ्स हार टार्न संघर्षरत श्रीलंकालाई 207 रन आवश्यक छ। जेम्स एन्डरसनले धारिलो बलिङ गर्दै श्रीलंकाका शुरूआती ब्याट्सम्यान दिमुथ करूणारत्नेलाई 7 र कौशल सिल्भालाई 14 रनमा पेभिलियनको बाटो देखाएका थिए। इंग्ल्याण्ड भ्रमणमा रहेको श्रीलंकाले 3 म्याचको टेस्ट सिरिज खेल्नेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। बुद्ध जयन्ती विविध कार्यक्रम गरी मनाइयो। लुम्बिनीमा विशेष कार्यक्रमको आयोजना। भूकम्प प्रभावित जिल्लामा सामूहिक आवास निर्माणको प्रक्रिया शुरू। पुनर्निर्माण प्राधिकरणद्वारा पहिलो चरणमा 28 करोड़ रूपियाँ विनियोजन। पार्टी विभाजनपछि मोहन वैद्य नेतृत्वको माओवादीद्वारा राष्ट्रिय भेला आयोजना। पार्टी फुटे पनि वैचारिक रूपमा शुद्धिकरण भएको अध्यक्ष वैद्यको भनाई। अमेरिकाको राष्ट्रपति भवन व्हाइट हाउस बाहिर सुरक्षाकर्मीलाई धम्क्याउने एक हतियारधारीमाथि गोली प्रहार। र एफए कप फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। हाम्रो नियमित बुलेटिनका साथमा भोलि बिहान 6:30 बजे उपस्थित हुने नै छौं। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।